दर्शकबिनहरू, चर्चित गायिका रेखा पोखरेलले चर्चित लोकदोहोरी गायक चिज गुरुङलाई उत्ताउली भई नभन केटी, निद्रा लाग्दैन दिनमा एकचोटि तिमलाई नभेटी भने लगत्तै गायक चिज गुरुङले पनि रेखा पोखरेललाई यस्तो जवाफ दिएका छन्। गायक चिज गुरुङले रेखा तिम्रो मायामा फसेको छु, कति रात भो जागराम बसेको छु भने लगत्तै चर्चित गायिका रेखा पोखरेल र गायक चिज गुरुङकै दोहोरीमै पर्यो घम्सा घम्सी। के साँच्चीकै गायक चिज गुरुङ र गायिका रेखा पोखरेलको गहिरो लभ परेकै हो त? कि यी दुवैजना माया प्रेममा छन् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू, सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका रेखा पोखरेल र गायक चिज गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, नेपाली सांगीतिक क्षेत्रमा विशेष गरेर लाइभ दोहोरी क्षेत्रमा छोटो समयमा निकै नै चर्चाको शिखरमा रहेकी र नेपाली दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएकी चर्चित गायिका हुन् प्रभावशाली गायिका रेखा पोखरेल। पछिल्लो समय रेखा पोखरेलले गाएका प्रत्यक्ष लाइभ दोहोरीलाई आम नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराएका छन्। गायिका रेखा पोखरेल छोटो समयमा नै नेपाली लोकदोहोरी क्षेत्रमा मात्र होइन, सम्पूर्ण नेपाली सांगीतिक क्षेत्रमा उनले एउटा आफ्नो छुट्टै पहिचान बनाइसकेकी छिन् भने उनको आवाजमा मिठास रहेको छ भने त्यस्तै उनले प्रत्यक्ष लाइभ दोहोरी गाउने क्रममा शब्दमा पनि त्यत्तिकै राम्रा शब्द प्रयोग गरेर गीत गाउने भएकै कारणले गर्दा पनि नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराएका छन्। त्यस्तै गायिका रेखा पोखरेलको गायन शैली सुन्दाखेरि दोहोरी केवल बहसको माध्यम होइन, भावना पोख्ने ढोका पनि हो। रेखाले गाएका धेरै दोहोरी गीतहरूलाई नेपाली दर्शक श्रोताहरूले उत्तिकै मन पराएका छन् भने त्यस्तै युट्युब च्यानल सरासर हेर्ने हो भने पनि निकै नै राम्रो भ्यू समेत पाउन सफल भएका छन्। त्यस्तै पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै चर्चाको शिखरमा रहेका चर्चित गायक चिज गुरुङ र गायिका रेखा पोखरेल बीच एउटा नयाँ गीत सार्वजनिक भएको छ भने उक्त प्रत्यक्ष गीतमा चर्चित गायिका रेखा पोखरेलले चर्चित गायक चिज गुरुङलाई एकचोटि दिनमा नभेटे लगत्तै निद्रै लाग्दैन भने लगत्तै गायक चिज गुरुङ पनि के कम, उनले पनि रेखा तिम्रो मायामा फसेको छु, कति रात जागराम बसेको छु भने लगत्तै दोहोरी भने निकै नै रमाइलो समेत भएको छ भने उक्त दोहोरी सार्वजनिक भइसकेपछि देश तथा विदेशमा रहेका नेपालीहरूले भने गायिका रेखा पोखरेल र गायक चिज गुरुङको जोडीलाई अत्यन्तै मन समेत पराएका छन्। त्यस्तै हिजो भएको एउटा प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायक चिज गुरुङ र गायिका रेखा पोखरेलको दोहोरीले भने के साँच्चीकै यी दुवैजना गहिरो प्रेम सम्बन्धमा रहेका छन् त भन्दै अहिले धेरैजनाले प्रश्न समेत गरेका छन्। पछिल्लो समय गायिका रेखा पोखरेलले चर्चित गायक चिज गुरुङसँग गाएका विभिन्न प्रत्यक्ष लाइभ दोहोरीहरूमा विशेष गरेर माया प्रेमका कुराहरू र माया प्रेमका शब्दहरू प्रयोग गरेर प्रत्यक्ष लाइभ दोहोरी गीत गाइरहँदा यी दुवैजना गहिरो प्रेम सम्बन्धमा हुन सक्ने धेरैजनाले आकलन समेत गरेका छन्। र चर्चित गायक चिज गुरुङ र गायिका रेखा पोखरेलले भने आफूहरू कुनै पनि गहिरो प्रेम सम्बन्धमा नरहेको पनि उनीहरूले जानकारी गराए पनि चर्चित गायक चिज गुरुङ र गायिका रेखा पोखरेलका शुभचिन्तक र फ्यानहरूले भने यो कुरामा विश्वास गर्न तयार रहेका छैनन्। दुवैजना अविवाहित भएकै कारणले गर्दा पनि दुवैजना गहिरो प्रेममा हुन सक्ने पनि धेरैजनाले आकलन समेत गरेका छन्। उमेरको हिसाबले पनि दुवैजनाको उमेर मिल्ने भएकै कारणले गर्दाखेरि यो जोडी कहीँ कतै गहिरो प्रेम सम्बन्धमा छ कि भनेर धेरैजनाले प्रश्न गरेका छन्। त्यस्तै गायिका रेखा पोखरेलले पछिल्लो समय गायक चिज गुरुङसँग मात्र नभएर अन्य दोहोरी गायकहरूसँग गाएका प्रत्यक्ष लाइभ दोहोरीले पनि अहिले निकै नै राम्रो भ्यू पनि पाउन सफल भएका छन्। त्यस्तै नेपाली सांगीतिक क्षेत्रमा सबैभन्दा छोटो समयमा देश तथा विदेशमा रहेका लाखौं नेपालीहरूको मन जित्न सफल भएकी गायिका हुन् रेखा पोखरेल। त्यस्तै पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्न सफल भएका गायक हुन् चिज गुरुङ। आजसम्म जति पनि गायक चिज गुरुङले गाएका प्रत्यक्ष लाइभ दोहोरीलाई भने नेपाली दर्शक श्रोताहरूले उत्तिकै मन समेत पराउने गरेका छन् भने त्यस्तै पछिल्लो समय चर्चित गायक चिज गुरुङ भने नेपालमा भएका धेरै कलाकारहरूमध्ये निकै नै व्यस्त गायकको रूपमा पनि चर्चित गायक चिज गुरुङ पर्ने गरेका छन्। जे होस्, यी दुवैजनाको प्रेम सम्बन्ध छ वा छैन, जे भए पनि यी दुवैजनाको सांगीतिक जोडी पनि निकै नै राम्रो जमेको छ।
हाम्रो तर्फदेखि यी दुवैजनालाई सांगीतिक यात्राको धेरै धेरै शुभकामना।